स्वागत छ हजुरहरू सबैजनालाई जेके फ्यामिली च्यानलमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। यो कुखुराहरू बिहानको ड्युटी। कुखुरालाई दाना पानी पनि भइसक्यो। अब हामी चिया खान्छु अनि फेरि बिउमा पानी हाल्न जानुपर्छ। यस्तो छ कुखुराहरू। मेरो यहाँ आँप फलिरहेछ। यो आँप चाहिँ के अरे यो असार साउन ल खाऊ तिमीहरू नै। यो आँप चाहिँ खासमा भन्ने हो भने साउनतिर खान के अरे पाउने आँप हो क्या, तर के गर्नु किरा लागेर सबै आँपहरू झर्छ। यसरी फलेको बोट भन्ने सानो छ तर सब झरेर सकिसक्यो। यसरी मिठो हुन्छ यो आँप। नाम चाहिँ के हो थाहा छैन, तर कलमी हो। अस्ति 28 गते राखेको बिउ हेर्नु त यस्तो भएर उम्रेछ, राम्रोसँग नै उम्रे छैन यसपालि। हाम्रो मात्रै होइन, सबैको त्यस्तै भएछ। यो के अरे छोपेको बिउ माटो बढी भयो अनि चिसो भएको भए त सबै उम्रिन्थ्यो है, सुक्खा पनि भयो नि त माटो। यो धेरै लामो समय अगाडिदेखि नै पानी परेको थिएन, त्यही माथि पनि पानी त अब अरू अरू ठाउँमा त बेसरी आएको छ, तर हाम्रो यहीँ एरियामा चाहिँ अलिअलि मात्रै आउँछ अनि हराउँछ। कस्तो छ बादल भन्ने हेर्नु नि, यसरी आउन धुन्न आउला जस्तो छ पानी, तर पानी चाहिँ आउँदै आउँदैन। यो ड्याङ राखेको ठाउँमा यो कुलो कुलोमा सबै भरिन्थ्यो पानीले, खै पानी नै आउँदैन। यहीँ नै भिज्न सकेको छैन। मैले सबै आज वहाँबाट पाइप तानेर घरबाट सबै मैले झर्न नि गाह्रो भयो। सबै मैले पाइपबाट पानी हालेको, आज हाल्यो सबै, 1 घन्टा लगाएर हालेँ मैले पाइपबाट पानी। अब भोलि बिहान पनि लगाउँछु पानी, अनि दुईचोटि लगाएपछि त अब उम्रिन्छ पनि होला। माथिबाट अलिअलि आइरहेछ। यस्तो पनि हुन्छ त बिउ बुरुरुरु उम्रिनु पर्ने बेलामा यस्तो भएछ। हेर्नु, यो प्राकृतिकको कुरा हो, अब मान्छेले गरेर हुने होइन। धानहरू हेर्नु न, सर्लक्कै देखेछ धानहरू यस्तो छ। कति राम्रो हुन्थ्यो बिउ, धैँचा भने कस्तो राम्रो भएछ। धानको बिउ चाहिँ यसपालि यस्तो भयो। अब पानी हालिसकेर अब सबै बुरुरु उम्ऱ्यो भने पुग्छ। अब रोप्ने बेलामा के हुन्छ, वर्ष दिन खाने खेती हो। सबै ठाउँमा यस्तै भएछ, सबैजनाको, मेरो मात्रै होइन, सबैलाई गाह्रो छ अहिले। दोहोऱ्याएर राखेको छ अरे बिउ भन्छ क्या अरे,
धैँचा कति राम्रो आएको हेर्छ। आमा,
तर आउँछ होला यो धान है।
धैँचा होइन, धैँचा कति राम्रो आएको,
माटो फुक्का भएर।
कस्तो राम्रो आएको धैँचा। हो नरको बिउ देखाएर है कस्तो ओरी बनिँदैन भाइ, कस्तो राम्रो धैँचा। यो कि यो तिमीहरूको ठुलो आँप हो, त्यो रहेछ ऊ कस्तो राम्रो आएको।
यो ठुला अघि नै देखाइसकेको छ। हामी त राख्नु पर्दैन होला नि बिउ, हुन्छ होला यही है। भयो भने त अब राम्रै हुन्छ नि त।
भयो भने त आयो भने त पुग्छ जीवन। कस्तो राम्रो हो, हरियो भइदियो भए यस्तो दामी आउँथ्यो भाइ, काटेर पाटेर।
हुन्छ नि।
ल अरे
हजुर कति राम्रो छ। आज भिज्ने गरेर हालिसकेर पानी आउँछ होला नि।
आउँछ।
अब आज रातभरि आयो भने चाहिँ भोलि बिहान हाल्दिनँ, आएन भने चाहिँ हाल्छु क्या।
तर दिन त अँध्यारो भयो हौ,
तपाईँहरूको चाहिँ यति पनि आएन?
आएन बल्ल।
पानी हालेर बिउ यतिको माना भएछ। एकदम मसिनो बिउहरू पनि उम्रिराखेको अवस्था छ। सायद राम्रै हुन्छ होला, तर अगाडि पछाडि हुन्छ, छिमाले हुन्छ बिउ चाहिँ। पानी अब दिनदिनै आइदिए हुन्थ्यो, अलिअलि प्यारेर गर्छ, हराउँछ। मैले पानी हाल्ने दिनको राति चाहिँ बेसरी ठुलो पानी आयो। त्यो पानीले नि र मैले राखेको पानीले नि मजासँग भिजेर यतिको आएको हो बिउ।
के गर्ने, प्राकृतिकको कुरा हो। पानी त एकदमै आउला झैँ बादल मुरुलेर आउँछ, तर यहाँनिर आइपुग्दाखेरि पानी नै त्यति आउँदैन। जति बादल देखेछ त्यति पानी नै झर्दैन यहाँ चाहिँ, खै किन हो। हेर्नु न, फेरि पनि आकाश यस्तो मुरुलेर राखेको छ, बादल आइरहेको छ, तर पानी नै आउँदैन। यतिको छ बिउ। कतिजनाले त दोहोऱ्याएर राखी पनि सकेछ बिउ, तर मैले चाहिँ राखेको छैन। सायद पुग्छ होला मेरो यति खेतीलाई त। म जहिले पनि बिउ अलिकति बेसी त राख्छु नै, त्यही कारणले नै पुग्छ होला। यो हरियो चाहिँ के हो भन्नु होला है, यो चाहिँ धैँचा हो। यहाँ चाहिँ हामी चाहिँ यो धैँचा चाहिँ सालै पछि लगाउँछ धानको लागि। यो चाहिँ धानको लागि चाहिँ एकदम उपयुक्त मल हो। यहाँ सबैले यो धैँचा चाहिँ लाउने गर्छ। यसरी राम्रो मल हो यो धैँचा चाहिँ। यहाँ पनि छिमेकी भदैको धान यस्तो छ, बिउ नउम्रेर। अझै हाम्रो भन्दा त धेरै उम्रेको हो नि, अझै झन् पछि लगाएको है। अन्त यिनीहरूले माटो बाक्लो हालेन होला कि। ऊ धान त सर्लक्कै देखेछ है। अझै छ धान हेर उम्रिनलाई। यो भँगेराले खायो कि के अरे होला, फटाफट उम्रिरहेछ। कतिजनाले त दोहोऱ्याएर पनि राखिसक्यो अरे, म त राख्दिनँ, ए पुग्छ उम्रियो भने भोलि पनि पानी हाल्छु। हाम्रोभन्दा त यो त धेरै राम्रो आएको हो नि भाइ। मकै पनि पाकिसकेछ। यो पनि कान्छी भाउजूहरूको यस्तै भएछ। यो चाहिँ ठ्याक्कै हाम्रो जस्तै हो, तर लामो है यो, फेरि लामो भएछ। गाउँघरको अब यस्तो पीडादायक हो नि त, यो वर्ष दिन खाने खेती हो नि त। सबैको पीडाहरू यसो सामाजिक सञ्जालमा ल्याइदिउँ न, प्राकृतिकले पनि सुनेर फेरि पानी बर्साइदियोस् के। अब यो नै भएन भने त मर्छ त हो। वर्ष दिन खाने खेती हो, टेन्सन भयो सबैजनालाई। यो चाहिँ मैले यतापट्टि हाम्रै छिमेकीमा अघि पनि खिचेको छिमेकीमा हो, यो पनि हो। सबै देखाउनु मन लाग्यो मलाई, यस्तो त कहिले पनि भएको थाहै छैन। फेरि एक कुरा फेरि अब त्यो के अरे राते पनि लाग्नु लाग्यो। अब धान यस्तो भइरहेछ, अब यसो देखाउनु पर्यो नि सबैजनालाई। अनदीमा त नहालौँ कि क्या, जति भए नि पुग्छ। अनदी त राम्रो पनि भएको कि फेरि। अनदी चाहिँ राम्रो भएको है। के गर्ने, अनदीमा पुरै हाल्नु नि। पानी नपरेर बिउको हालत यस्तो भएछ। यो पानी जति परेछ, आकाशबाट पानी आएको छैन। के गर्ने हालत यस्तो भएछ। अब वर्ष दिन खाने खेती, अस्ति एकचोटि हाल्यो पानी, त्यो दिनमा राति बेसरी पानी आयो, फेरि अनि नहालेको, पानी आउला कि आउला कि भनेर राखेको, आउँदै आएन। फेरि आज पानी दोहोऱ्याएर पानी हाल्नु पर्यो। आकाश यस्तो छ बादल, तर पानी आउँदैन, किन हो किन हो।
पनि पर्लक्कै यो सबै फुल्नु सक्यो। अनि के अरे गार्डनमा कस्तो फोहोर भइसक्यो फुलहरू, अस्ति भर्खरै उखालेको पानी बर्खाको टाइममा यस्तै हो। फुलहरू नि फुलिसकेको फाल्नुपर्छ। यस्तो यो फुलेकोहरू कि यो सकेकोहरू काट्न पर्छ है, नठाउँहरू गरेर। अनि यहाँ पनि यस्तो बिग्रेको छ त। यो चाहिँ फुल्न लाग्यो, यो चाहिँ पऱ्यो। अझ त्यो के अरे करेला पनि अलिअलि छ त्यहाँको, त्यो पनि सबै सफा गरेर तरकारी पनि टिप्नुपर्छ है। अब निक्लिने बेला भएर होला कि घेराउलाहरू पुन्टे पुन्टे भयो सबै टिप्नु। योहरू फाल्यो भने अनि यसमा राम्रो आउँछ क्या अर्को के अरे यसो यसो गरेर त हुन्छ नि। अन्त यस्तो बिग्रेको यो फुलिसकेको राखेर यहाँ झार हेर्नु नि त, कति दिन भएर यो अस्ति मात्रै उखालेको होइन अहिले। यो फुल कति राम्रो है। अझ त्यो मैले चोखो पानीमा यही फुल लगाएको, यो त्यो कचौरामा त्यो उसमा हाल्न त यही हुन्छ कि सातवटा झिँदामा खानालाई त। यो पनि फेरि साग, यो लट्टे साग बेसी मिठो हुन्छ। यो बन्छ त्यो उखाल्छ। यो चाहिँ साग अहिले हामी खाने हो यो साग। अहिले उ त्यहाँ करेला नि टिप्नुपर्छ। घेरौँलाहरू हेर्नु कस्तो पन्टाङ पुन्टुङ भएको छ कि घेरौँला। खोर्सानी हेर्नु फलेको कि उताको पट्टिको भन्दा यता धेरै, यहाँबाट हेर्नु त, यहाँ खोर्सानी फलेको कस्तो मिठो छ यो खोर्सानी। देख्दा यस्तो भएको, देख्दा यस्तो घुम्रेको खालको छ नि त, तर नि एकदम मिठो पनि छ कि फेरि। यो अब यो लास्ट लास्ट भएकोहरू घेराउन क्याङ्ग्रा क्याङ्ग्रा भएको सबै टिपिदिन्छु है। यता पनि टिपिसकेको त। अब यो बोट मासेर नयाँ गर्नुपर्छ। कहाँ लोकल पाउनु त टिप्छु म भनेको। काँक्रो भएको रहेछ नि है। अब यसलाई मासिदिनुपर्छ, अब छैन धेरै, वन करेला जस्तै हुने सानो सानो कि यहाँ पनि। अब यो निक्लिनलाई बेला भएपछि यस्तै हो नि त, पन्टाङ टुङटुङ हुन्छ।
यहाँ छ नि त एउटा फेरि
यहाँ बोडी पनि लाइन लागेको जस्तो छ, तर देखेँ त मैले घेराउला पान्टाङ पुन्टुङ। के काम अब छिप्पिन्छ खाइदिनु ठिक।
अर्ग्यानिक। यता पनि
औषधि नहालेको भएर हो नि त यस्तो भएको त। यहाँ त हेर्नु त
भयो त्यो
अब यो त उस भएछ, करेला त धन्नै भएछ त।
सब पाकेछ, पाकेछ कि सबै
घेराउला र करेला त्यतापट्टि पनि छ,
छैन।
उताको हिजो टिपेको क्या हो त। यहाँ मेरो थियो कि कत्रो हेर्नु त, यत्रो औषधि नहालेको भएर यस्तो भएको। अब यो लास्ट पनि हो, धेरै खायो नि त घेरौँला करेलाहरू। मेरो करेला बारीको तरकारी, मेरो बडीगार्डहरू। ज्याक, खोरमा जाऊ, खोरमा जाऊ, खोरमा जाने अब जाऊ, खोरमा जाऊ। टाइगर पनि जाऊ, टाइगर खोरमा जाऊ। रातभरि बडीगार्ड भएर बस्यो है। ल खोरमा जाऊ टाइगर, फेरि यता हात दिने होइन। ल ल जाऊ जाऊ जाऊ, आऊ ल खोरमा जाने। ऊ ज्याक गइसक्यो, ज्याक गयो, ज्याक गयो, ज्याक गयो। ल ल ल ल जाऊ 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 जाऊ। ल म अहिले आउँछु ल थुन्नलाई। यस्तो छ मौसम, पानी पर्ला जस्तो छ तर पानी आउँदैन। अब आज पनि फेरि पानी राख्नुपर्छ धानको बिउमा। अस्ति पनि हाल्यो पानी, हिजो नि हाल्यो, अब आज पनि पानी राख्नुपर्छ। मेरो गार्डनहरू गोडेर सबै सफा गरिसकेँ। यिनीहरू म बाहिर गएको खोरमा जाऊ भनेको त ल आउँछु ल, हिँड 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 टाइगर, ए टाइगर, ल आऊ आऊ ल म जान्छु। ल ल खोरमा हिँड, खोरमा हिँड। यत्रो पाइप तेर्सा छ, अब फेरि पानी हाल्नुपर्छ। यो पनि मैले सब अब तरकारीहरू खाइसकेँ, खाएर अब यो सबै सफा सुग्घरहरू गरिसक्यो। अस्ति रयल पयल घेराउलाहरू सबै टिप्यो, करेला पनि सबै टिप्यो। अब नयाँ तरकारी के हुन्छ त्यो लगाउने। उतानिर त धनियाँहरू काँक्रो जम्मा छ बिउ, यसरी लगाएँ तरकारीहरू। बोडी अलिअलि दुई चारवटा राखेछ। टाइगर उता जाऊ भनेको। हेर्नुहोस् गाइज, मेरो घरको यहाँ बिरालोको बच्चाहरू। ल मम्मी आएर, ल मम्मी आएर ल दौडेको दुधु खानलाई। यता आऊ कालु, कालु यहाँ आइज, यहाँ यहाँ आइज। हो यहाँ बस, बसेर दे बच्चालाई दुध। स्याबास। हेर न यहाँ कालुले कुरा मानेको, बसेर दुध दियो भनेको। यो उसको आफ्नै बच्चा चाहिँ दुईवटा हो, दुईवटा चाहिँ यसले पाएको, यो छोरी हो, यो यसले पाएको हो। तर यो दुइटैले आमा छोरीले नै, त्यसको चाहिँ बहिनी र आफ्नो छोरी भयो, यो कालुको चाहिँ नातिनी र आफ्नो छोरीहरूलाई सबैलाई दुध दिन्छ पाँचवटालाई। कालु कालु जनावर भनेर नि हुँदैन, सबै कुरा बुझ्दो रहेछ। आफूले सानैदेखि पालेपछि त साह्रै माया लाग्दछ।